अरूले दबाई छिर्छन् भने हामीले खरानी छिर्छौँ, किनभने फटेङ्ग्रा अटेङ्ग्रा कुनै कुराहरू पनि नआओस् भनेर।
Hello guys, everyone back to my YouTube channel. सम्पूर्णमा नमस्ते अनि जय मसीह। तपाईँ सन्चै आरामै हुनुहुन्छ? आजको यस समय घडी अवसरमा चाहिँ हैन, आज त तपाईँलाई एउटा नयाँ कुरा देखाउन गइरहेको छु। अनि यहाँ चाहिँ मेरो बहिनीहरूले अनि परालो बोकिरहनु भएको छ है। अनि ऊ त्यो बाबु आउँदैछ। अनि त्यो बाबुको चाहिँ पुरा बडी एकदम ठुलो भएर पुरा हैन कपडै लाउन मिलेको रहेनछ। अनि है, अनि पुरा भैँसीलाई लखटिरहेको छ टाउको दुखेर। ए यहाँ चाहिँ नानीको पराल बोक्दैछन् नाना भाउजू। गाइस हेर्नुहोस्, ए पुरा हेर न बडीले गर्दाखेरि के छ अरे बाबु हालखबर? अनि अर्को दिन मेरो च्यानललाई हजुरहरूले सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने। अनि आजको यस दिनमा चाहिँ मैले धेरै दिनपछि
हरियाली साग सब्जीहरू अनि अर्गानिक साग सब्जीहरू आफ्नै घरमा उमारेको अनि करेसा बारीमा हेर्नुहोस् है, यो करेसा बारी हो, हेर्नुहोस् आफ्नै करेसा बारीमा लगाएका सागहरू यी यति हरिया हरिया छन्। आफैले लगाएको, मेहनत गरेर लगाएको अनि आफैले उमारेको अनि करेसा बारीमा लगाएका सागहरू हेर्नुहोस् है। आफ्नै करेसा बारीमा लगाएको धनियाँहरू हेर्नुहोस्, आफ्नै करेसा बारीमा लगाएका गाजरहरू हेर्नुहोस्, टमाटरहरू हेर्नुहोस् है। यसरी आफ्नै करेसा बारीमा लगाएका। अनि यहाँ चाहिँ नि धेरै कुराहरू छन्। आफ्नै करेसा बारीमा लगाएका गोबीहरू छन् है। आफ्नै करेसा बारीमा के गर्न सकिन्न, सबै गर्न सकिन्छ। किनभने साथीहरू आफ्नै करेसा बारीमा लगाएका अर्ग्यानिक चिजहरू, यसमा सिटामोल के हो त्यो सिटामोल गरे त्यो दबाईहरू हालिँदैन है। हेर्नुहोस् साथीहरू, अहिले चाहिँ हामी यहाँ एकदमै मेहनतसँग हामी लागि परिरहेका छौँ। यहाँ चाहिँ मैले आफूले खानको लागि अर्ग्यानिक खेती गरेको छु। सो गाइस, तपाईँलाई कस्तो लागिरहेको छ? किनभने म चाहिँ धेरै दिनपछि हजुरसँग बोल्न आएँ। अनि कस्तो लाग्छ भने आज आफैलाई म यो गाउँ सहरमा छु, घरमै छु, सबै कुराहरू दृश्यहरू देखाउँदा अनि थकित हुनुभयो होला तपाईँहरू पनि जस्तो लागेर मलाई आफूलाई त्यस्तो लाग्छ। अनि मेरो सब्सक्राइबर पनि एकदमै कोही कतिहरू घट्ने आउने जाने गर्नुभएको छ, त्यस्तो नगरिदिनु होला होइन। मलाई चाहिँ कस्तो लाग्छ भने त्यो एउटा हौसला पनि तपाईँप्रति हुन सकेको होस्। तपाईँले पनि छोड्नुहोस्, कमेन्ट गर्नुहोस्, मिठो राम्रो गर्नुहोस्। किनभने हेर्नुहोस् न, मलाई पनि सबैप्रतिको एउटा हेर्नुहोस्, यो पुसको महिनामा हेर्नुहोस् है, कुहिरो लागेर केही देखिरहेको छैन। हेर्नुहोस् आफ्नै करेसा बारीमा लगाएका गहुँहरू हेर्नुहोस् पुरा होइन। हेर्नुहोस् साथीहरू, अब चाहिँ मैले सागलाई टिप्न गइरहेको छु। आफ्नै करेसा बारीमा लगाएको सागसब्जीहरू कति टेस्ट हुन्छ अन्त, कसरी हामीले केसमा प्रयोग गर्न सक्छौँ त यो करेसा बारीमा लगाएको सागहरू है। अनि यो चाहिँ हामीले आलुमा मिसाउनेछौँ। यो साग चाहिँ हामीले मासुमा मिसाउँदा अझै राम्रो टेस्ट हुन्छ। हामीले यसलाई अनि अरूले दबाई छिर्छन् भने हामीले खरानी छिर्छौँ, किनभने फटेङ्ग्रा अटेङ्ग्रा कुनै कुराहरू पनि नआओस् भनेर। साथीहरू यस्तै हो गाउँले जीवन, उच्च र स्वच्छ अनि सिधा सिम्पल हुनसक्छ है। हामी छौँ, किनभने सधैँको लागि अमर स्थिर नभए पनि हामी स्पष्ट अनि सत्य कुराहरू लिएर आएका हुन्छौँ। साथीहरू यस्तै हो, गाउँघरमा बसेका छौँ, सागसब्जीहरू टिपेका छौँ है। त्यहाँबाट लिएर यसरी त्यो सागलाई चाहिँ हामीले यसरी पखाल्नुपर्छ। हेर्नुहोस्, यसरी पखाल्नुपर्छ अनि है, तब मात्र राम्रो हुन्छ। यसरी हामी आफ्नै करेसा बारीमा लगाएको सागलाई हामीले यसरी पखाल्नुपर्छ है साथीहरू। हेर्नुहोस्, नत्र भने यहाँ किराहरू फटेङ्ग्राहरू, तर हामीले चाहिँ दबाई छिर्दैनौँ, त्यही हो खरानी छिरेर स्पष्टले हामी बनाउन सक्छौँ। साथीहरू हेर्नुहोस्, यही हो आफूले लगाएको करेसा बारीमा सागसब्जीहरू खानुपर्छ चट्ट पारेर। आफूले लगाएको करेसा बारीमा सागहरू, आहा कस्तो राम्रो छ। छोरी के गर्दैछौ?
के नै आलु काटेर के भन्छ।
हो र, ओहो नि कति राम्रो। खै के आलु काटेको खै के?
ए मेरो छोरीको दाँत पनि होइन कस्तो राम्रो छ। अनि आलु पखाल्न जान लाग्यो छोरीले आज चाहिँ।
छोटा कुचो हो गया।
ए मेरो छोराको हालत के छ हालखबर, के छ हालखबर छैन?
ठिकै छ, यसलाई जलाउन लागेको।
अभि त्यस्तो काम गर्ने होइन है, गर्ने होइन त्यस्तो काम।